आदरणीय दर्शक, आमलकी एकादशी प्राप्त हुन लागेको छ। आमलकी एकादशी फागुन महिनाको शुक्ल पक्षमा पर्ने गर्दछ। शुक्ल पक्षको एकादशीलाई आमलकी एकादशी भनिन्छ। उक्त दिन गोविन्द द्वादशी पर्व समेत परेको छ। यसपटकको हकमा आमलकी एकादशी 2076 साल फाल्गुन 23 गते शुक्रबारका दिन अंग्रेजी मिति अनुसार 6 मार्च सन् 2020 का दिन परेको छ। प्रातःकालमा 2:12 पला अर्थात् 7:18, यो नेपालको समय हो। 7:18 सम्म एकादशी तिथि र त्यसपछि द्वादशी तिथि प्रारम्भ हुन्छ। त्यसैले यो एकादशी सर्वग्राह्य हो, संसारभरि यसै दिन पालना गर्नुपर्छ। अब म यस एकादशीको महात्म्य, व्रतकथा र लोक परम्परामा रहेका विषयवस्तुलाई उपस्थापन गर्ने प्रयास गर्दैछु। फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने एकादशीलाई आमलकी एकादशी भन्ने गरिन्छ। यस एकादशीको व्रतका दिन अमलाको वृक्षको पूजाआजा गर्ने विधान छ। यस एकादशीमा यावत मनुष्यका जन्म जन्मान्तरदेखि सञ्चित रहेका पाप राशिलाई नाश गर्ने सामर्थ्य रहेको कुरा पुराण आदिमा वर्णित छ। हजारवटा गाई दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल आमलकी एकादशीको व्रत लिनाले मनुष्यले सजिलै प्राप्त गर्न सक्दछ। अमलाको रुखको उत्पत्ति भगवान नारायणको मुखबाट भएको मान्यता छ। त्यसैले यस एकादशीका दिन विशेषतः भगवान विष्णुको पूजाआजा गर्ने गरिन्छ। परशुराम स्वरूप भगवान विष्णुको पूजाआजा गर्ने गरिन्छ। अमलाको रुखको उत्पत्ति सम्बन्धी एउटा कथा विष्णु पुराणमा उल्लेख गरिएको पाइन्छ। अनि यस एकादशीको महात्म्य पद्म पुराणमा, ब्रह्मवैवर्त पुराणमा, विभिन्न पुराणहरूमा पनि छ। म यहाँ पद्म पुराणको उत्तरखण्डमा रहेको 45औं अध्यायको कथा प्रसङ्गलाई उल्लेख गर्न उपस्थित भएको छु। अर्को एउटा प्रसङ्ग पनि छ। यस एकादशीलाई भारतमा खास गरी जहाँ जहाँ होली पर्व धुमधामसितले मनाइन्छ त्यहाँ रङ्गभरी एकादशी भनिन्छ। होलीको पूर्व सन्ध्यामा रहेकाले पनि यसको नाउँ रङ्गभरी भएको हुन सक्छ, तर यससित सम्बन्धित एउटा लोक आहन पनि छ। त्यो के हो भने मथुरा वृन्दावन जहाँ भगवान श्रीकृष्णको बाल्यावस्था व्यतीत भएको थियो त्यहाँ यो एकादशीको दिनबाट होली उत्सवका साथमा, उत्साहका साथमा खेल्न सुरु गरिन्छ। त्यस्तै काशी वाराणसीमा आशुतोष भगवान शिवशङ्कर र माता पार्वतीको गृहस्थी जीवन प्रारम्भ भएको दिन अर्थात् वैवाहिक जीवन र घरद्वारमा बस्न थालेको प्रसङ्ग यो एकादशीको महत्तासँग गाँसेर हेर्ने चलन पनि छ। लोकश्रुति अनुसार माता गौरा अर्थात् पार्वतीले आफ्नो विवाह भएपछि पहिलो पटक माइतबाट द्विरागमन गरी अर्थात् मैतालु फर्काएर फाल्गुन शुक्ल पक्षको एकादशीका दिन बाबा विश्वनाथको दरबारमा काशीमा पदार्पण गर्नुभएको थियो भन्ने मान्यता छ। त्यसैले भारतको प्रसिद्ध तीर्थस्थल काशीमा यस एकादशीलाई माता पार्वतीका रूपमा वधु प्रवेश गराइएको तथा माता पार्वतीको स्वागत सत्कार गरिएको उत्सव दिवसका रूपमा पनि मनाउने प्रचलन छ। त्यसैले यस दिन रङ र अबिर छेपाछेप गरेर हर्ष उमङ्ग र खुसी साटासाट गर्ने परम्परा रहेको देखिन्छ। भक्तहरूलाई दर्शन दिन र भक्तजनको उमङ्गमा आफ्नो समेत सहभागिता जनाउन त्यस दिन आशुतोष भगवान भोलेशङ्कर देवाधिदेव महादेव काशीको नगर क्षेत्रमा र गल्ली गल्लीमा बाहिर निस्कनुहुन्छ भन्ने मान्यता पनि रहिआएको छ। उता प्रसिद्ध ज्योतिर्लिङ्ग बाबा विश्वनाथको मन्दिरमा यस दिन भोलेनाथको विशेष श्रृङ्गार हुन्छ र भगवान डोली पालकीमा सवार भई नगर परिक्रमा गर्नुहुन्छ। अब म आमलकी एकादशीको व्रतकथा उल्लेख गर्दैछु। भगवान कृष्णलाई सम्बोधन गर्दै युधिष्ठिर प्रश्न गर्दछन्। महात्म्यं विजयायाश्च श्रुतं कृष्ण महत्फलं फाल्गुनस्यार्जुने पक्षे यन्नाम्नि तां वदाधुना। हे कृष्ण, हे परमेश्वर, हजुरले अघिल्लो अध्यायमा फाल्गुन महिनाको कृष्ण पक्षको विजया एकादशीका बारेमा बताउनु भएको थियो। अब मलाई फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम र यसको महात्म्यका बारेमा वर्णन गर्नुहोस्। युधिष्ठिरको जिज्ञासालाई शान्त तुल्याउँदै भगवान श्रीकृष्ण भन्नुहुन्छ, धर्मपुत्र महाभाग शृणु वक्ष्यामि ते धुना युक्ता पृष्ठेन मान्धात्रा वसिष्ठेन महात्मना फाल्गुनस्य विशेषेण विशेष कथितो नृपः आमलकी व्रतं पुण्यं विष्णुलोक फलप्रदम् आमलक्यास्थले गत्वा जागरं तत्र कारयेत् कृत्वा जागरणं रात्रौ गोसहस्र फलं लभेत्। हे धर्मपुत्र युधिष्ठिर, हजुर महान भाग्यमानी हुनुहुन्छ। म ऋषि वशिष्ठ र मान्धाताका बीचमा भएको संवादका क्रममा बताइएको फाल्गुन महिनाको शुक्ल पक्षको एकादशी व्रत, जसलाई आमलकी व्रत पनि भनिन्छ, त्यो व्रतका बारेमा बताउँदैछु।
यस व्रतको सम्पादनबाट सजिलै विष्णुलोक प्राप्त हुन्छ। अमलाको वृक्षमुनि गएर रात्रि जागरण गर्दा हजारौं गाई दान गरेको फल प्राप्ति हुन्छ। मान्धाता आफ्ना जिज्ञासा राख्दै भन्नुहुन्छ, मान्धातो वाच आमलकी कदा हेषा उत्पन्ना द्विज सत्तम एतत् सर्वं ममाचक्ष परं कौतूहलं हि मे कस्मादियं पवित्रा च कस्मात् पाप प्रणाशिनी कस्मात् जागरणं कृत्वा गोसहस्र फलं लभेत्। हे गुरुवर वशिष्ठ, अमलाको वृक्षको उत्पत्ति कहिले भयो? ममा यो कौतूहलता रहेको छ, मेरो यो उत्कण्ठा मेटाइदिनुहोस्। यसलाई किन पवित्र मानिएको हो? अमलाको वृक्षले कसरी पापलाई नष्ट गर्दछ र यस वृक्षको फेदमा जागरण गर्नाले कसरी 1000वटा गाई दान गरेको फल प्राप्त हुन्छ? यसरी मान्धाताले गुरु वशिष्ठलाई प्रश्न गर्दछन्। मान्धाताको प्रश्न सुनेपछि वशिष्ठ भन्नुहुन्छ, कथयामि महाभाग यथेयमभवच्छित्यौ आमलकी महावृक्ष सर्वपाप प्रणाशन एकार्णवे पुरा जाते नष्टे स्थावर जंगमे नष्टे देवासुरगणे प्रणष्टो रघराक्षसे तत्र देवादिदेवेश परमात्मा सनातन जगाम ब्रह्म परमात्मनः पदमव्ययम्। एउटा नगरमा सबै वर्गका मानिसहरू मिलेर आनन्दपूर्वक बसोबास गर्दथे। समस्त नागरिकहरूको एक आपसमा प्रेम भएका कारण नगरमा धर्म र आस्थाको निवास भए झैँ प्रतीत हुन्थ्यो। यो नगर चन्द्रवंशी कुलका राजाहरूको शासनाधिकार अन्तर्गत पर्दथ्यो। त्यस राज्यका सबै नरनारी एक अर्काका सुख दुःख, चाडपर्व र रीतिरिवाजमा सामूहिक रूपमा सहभागिता जनाउँदथे। त्यस नगरमा विशेषतः भगवान नारायणको पूजा आराधना हुने गर्दथ्यो र प्रत्येक महिनाका दुवै एकादशीको व्रत सम्पादन गर्ने प्रचलन त्यस नगरमा प्राचीन समयदेखि नै चलिआएको थियो। राजा र प्रजा सबै मिलेर एकादशी व्रतको घडा कुम्भ स्थापना गर्दथे र त्यसपछि धूप दीप नैवेद्य पञ्चरत्न आदि यथोपचार सामग्री जुटाएर भगवान नारायणको भव्य पूजा हुने गर्दथ्यो। एकपटक एकादशी व्रत गरेको समयमा सबैजना मन्दिरमा गएर व्रत सम्पादनपछि जागरण कर्म गर्दै थिए, अर्थात् रात्रि जागरण प्रारम्भ गरेका थिए। रात्रिको समयमा एउटा शिकारी पनि त्यहाँ आइपुग्यो। शिकारीले खानेकुराको अभावमा दिनभरि भोकै बसेर समय बिताउनु परेको थियो। पेसाले एउटा सामान्य व्याधा र आर्थिक रूपमा समेत कमजोर भएकाले त्यस शिकारीले गर्ने नगर्ने जस्ता पनि पाप कर्म गरी जीवनयापन गरेको थियो। खासमा त्यो व्याधा मन्दिरमा केही खानेकुरा होला र यसो आँखा छली चोरेर खान पाइन्छ कि भन्ने आशाले आएको थियो, तर त्यो त्यत्तिकै आएको थिएन। उसमा पूर्वजन्मका फलहरू सञ्चित थिए। यस जन्ममा उसले शुभ कर्म गर्न त पाएको थिएन, तर पूर्वजन्ममा सञ्चित शुभ कर्मको फलले ऊ त्यो मन्दिरमा आइपुगेको थियो। महान आमलकी एकादशीको व्रत लिएका भक्तजनहरूको दर्शन गर्न पायो, भगवानको श्रीविग्रहको दर्शन पायो र सम्पूर्ण पूजा विधिलाई नजिकैबाट हेर्ने सुन्ने मौका पायो। त्यसो गर्दा उसमा पूर्वजन्मका जागृत भएका पुण्य फलहरू विकसित हुने झाँगिने मौका पाएका थिए। ऊ त्यहाँ हुन चाहिँ आफ्नो भोक मेटाउन आएको थियो, तर मन्दिरमा धेरै मानिस भएका कारण उसले खानेकुरा चोरेर खाने अवसर त पाएन नै, उसलाई मागेर पनि खान सकिन्छ भन्ने बुद्धि आयो। यसरी मन्दिरबाट मानिसहरू आफ्ना घर जालान् अनि केही खानेकुरा चोरेर खानु पर्ला भन्ने मनसायमा ऊ एउटा झाडीमा छलिएर लुकेर बसिरह्यो। एकादशीको दिन भएकाले मन्दिरमा भेला भएका श्रद्धालु रातभरि भगवान नारायणको नाम सङ्कीर्तन र भजन गर्दै बसे। यसरी त्यस शिकारीले पनि भोको अवस्थामा नै त्यो रात जागै रहेर झाडीमा लुकेर बिताउनु पर्यो। प्रातःकाल भयो, सबैजना आफ्नो घरतर्फ गए। उज्यालो भएकाले चोरी गर्ने कुरै भएन। शिकारी पनि निराश हुँदै आफ्नो घरतर्फ लाग्यो। लगातारको भोक खप्न नसकेर केही समयपछि उसको मृत्यु भयो। त्यो व्याधा रातभरि जागरण गरेर बसेको त्यो झाडी अमलाको वन थियो। अमलाको झाडीमा उसले रात बिताउनु परेको थियो। यसरी आमलकी एकादशीको रात उसले जानी नजानी अमलाको वृक्षमुनि जागरण गरेर छर्लङ्ग काटेको थियो। यस्ता रीतिले त्यस शिकारीले जानी नजानी आमलकी एकादशीको व्रत पूर्ण गर्ने अवसर पायो। त्यसै व्रतको प्रभावले उसले पुण्य कमाउन पायो र उसबाट भए गरेका समस्त पापहरू पखालिएको हुँदा त्यसरी भर जन्म व्याधावृत्ति गर्ने शिकारी पनि पुण्यात्मा बन्न सफल भयो। यसै कारणले अर्को जन्ममा ऊ एउटा राजकुलमा जन्मन सफल भयो।
राजकुलमा जन्म लिएको त्यो व्याधा असाध्यै वीर, धार्मिक, सत्यवादी र विष्णु भक्त हुन पुग्यो। धर्मका सबै अङ्ग भक्ति, परोपकार, श्रद्धा र दानादि कार्यमा उसको रुचि थियो। एकपटक ऊ शिकार खेल्न भनी कुनै विकराल वनमा गएको थियो। बाटो बिर्सियो र डाकाहरूको चङ्गुलमा पर्यो, घेरामा पर्यो। राजकुमार एक्लै थियो, तर स्थानीय डाकाहरू ठुलो सङ्ख्यामा थिए। डाकाहरूले उसमाथि आक्रमण गरे, अनेक किसिमको युद्ध भयो, तर उसलाई डाकाहरूको त्यत्रो ठुलो जत्थाले पनि हराउन सकेन। अन्त्यमा उसलाई मार्ने उद्देश्यले डाकाको सरदारले टाढैबाट विशेष शस्त्र प्रहार गर्ने विचार गर्यो, तर सरदारको त्यो शस्त्र पनि निष्क्रिय भयो। राजामाथि कुनै पनि असर परेन। राजकुमार आफैलाई अचम्म लाग्यो र अझ केही समयपछि त डाकाहरू उसलाई छाडेर एक आपसमा लडाइँ गर्न थाले। त्यसै बेला एउटा यस्तो दिव्य शक्ति प्रकट भयो जसले सम्पूर्ण डाकाहरूलाई नै मारिदियो र अन्तर्धान भयो। यस घटनाबाट छक्क पर्दै पछिल्लो जन्ममा राजकुलमा जन्मने अवसर पाएको त्यस व्याधाले अचम्म मान्दै प्रश्न गर्यो, यसरी मेरो रक्षा कसले गर्यो यो निर्जन वनमा? त्यसको उत्तरमा तुरुन्त आकाशवाणी भयो, हे बालक, अहिले तेरो रक्षा भगवान नारायणले गरिरहनु भएको छ अनि आफ्नो रक्षा कवचका रूपमा तैँले साक्षात् ईश्वरलाई प्राप्त गर्ने सौभाग्य प्राप्त गरेको छस् र यो प्रभाव तैँले अघिल्लो जन्ममा बिना जानकारी आमलकी एकादशीको व्रत गरेकाले प्राप्त भएको। आदरणीय भक्तजन, यसरी आमलकी एकादशीको व्रत गर्नाले सम्पूर्ण दुर्घटनाहरू, भयहरू, त्रासहरूबाट तपाईले मुक्ति पाउनुहुन्छ। तपाईको रक्षा कवचका रूपमा भगवान नारायण उपस्थित हुनुहुन्छ र अमलाको वृक्ष, हर्रो, बर्रो र त्रिफला मध्येको एउटा विशेष गुण भएको वनस्पति, त्यो वृक्षमा भएको औषधीय तत्त्वले गर्दा तपाईको शरीरलाई निरोगी, सुस्वस्थ र सुन्दर बनाइदिन्छ। विष्णु पुराणमा उल्लेख भए अनुसार एकपटक भगवान विष्णुले थुक्दा उहाँको मुखबाट चन्द्रमा जस्तै एउटा बिन्दु प्रकट भयो र पृथ्वीमा झर्यो। त्यसै बिन्दुबाट आमलक अर्थात् अमलाको महान रुखको उत्पत्ति भएको हो। यसै कारणले भगवान विष्णुको पूजा आजा गर्ने क्रममा अमलाको प्रयोग गर्ने गरिएको भनिएको पनि छ। तत्र देवाधिदेवेश परमात्मा सनातन जगाम ब्रह्म परमात्मन पदमव्ययम ततोस्य जाग्रतो ब्रह्म मुखाच्छसि समप्रभ स्ठीवनाद् बिन्दुरुत्पन्नः स भूमौ निपपातः तस्माद् बिन्दु समुत्पन्न स्वयं धात्री नवो महान शाखा प्रशाखा बहुल फलभारेण नामितः सर्वेषां चैव वृक्षाणाम् आदिरोह प्रकीर्तित ब्रह्मणा तथा पश्चात संसृष्टाश्चैमा प्रजाः। भगवान विष्णुको श्रीमुखबाट प्रकट भएकाले अमलाको वृक्षलाई सर्वश्रेष्ठ मान्ने गरिन्छ अनि यस फलको नामोच्चारण गर्न साथ वा यसको स्मरण मात्र गर्दा पनि गाईदान गरे जत्तिकै फल प्राप्ति हुन्छ। यो फल भगवान विष्णुका निमित्त अत्यन्त प्रिय वस्तु हो भन्ने गरिन्छ। प्रसिद्ध आयुर्वेदिक औषधि त्रिफलामा हर्रो, बर्रो र अमलाको प्रयोग हुन्छ। औषधीय गुण भएकाले अमलालाई पनि महत्त्वपूर्ण फल मान्ने गरिएको हो। अतः यस फलको सेवन गर्नाले स्वास्थ्य र अध्यात्म दुवै दृष्टिकोणबाट 3 गुणा शुभ फलको प्राप्ति हुन्छ। वास्तवमा आमलकी एकादशीको ठूलो प्रभाव छ। जानी वा नजानी यस एकादशीको व्रत लिने व्यक्तिले सहजै सायुज्य मुक्ति प्राप्त गर्दछ। पद्मपुराणमा भनिएको पनि छ, फाल्गुने शुक्ल पक्षे तु पुष्येण द्वादशी यदि भवेत् सा च महापुण्य महापातकनाशिनी विशेषस्तत्र कर्तव्य शृणुध्वं द्विजसत्तमा आमलकीं च सम्प्राप्य जागरं तत्र कारयेत् सर्वपाप विनिर्मुक्तो गोसहस्रफलं लभेत् एतद्वा कथितं विप्रा व्रतानां व्रतमुत्तमम्। फाल्गुन महिनाको शुक्ल पक्षमा द्वादशीका दिन पुष्य नक्षत्र पनि युक्त भएको छ भने त यो ठुलो पुण्य प्राप्ति गराउने र ठुला ठुला पातकहरूलाई नाश गराउने दिन बन्दछ। विशेष गरी त्यस रात अमलाको रुखको छेउमा गएर रातभरि जागरण गर्नुपर्दछ। यसबाट सबै किसिमका पापहरू नाश हुन्छन्, हजारौं गाई दान गरेको फल प्राप्ति हुन्छ। यसरी जानेर बुझेर वा नजानी यस एकादशीको व्रत लिने व्यक्तिले सहजै सायुज्य मुक्ति प्राप्त गर्दछ। त्यस्तै यस एकादशीको व्रतकथा सुन्ने, पढ्ने र सुनाउने व्यक्तिका जन्म जन्मान्तरमा जानी नजानी गरेका समस्त पाप राशिको नाश हुन्छ। पठनात् श्रवणाच्चैव वाजपेय फलं लभेत् व्रतमेतद्दुरादर्शं सर्वपाप प्रमोचनम।
जय श्रीमन्नारायण।